भारतीय प्लेट र युरेशियन प्लेटको टकरावले हिमालयको उत्पत्ति गर्यो। यो टकराव करिब 50 मिलियन वर्ष पहिले सुरु भयो र त्यसपछि निरन्तर आउँदैछ। हिमालयको उत्पत्तिले विश्वको भू-आकृति परिवर्तन गर्यो। यस प्रक्रियामा करोडौं वर्ष लाग्यो र हिमालय अहिले पनि बढ्दै गएको छ। हिमालयको उत्पत्ति भारतीय प्लेट र युरेशियन प्लेटको टकरावमा आधारित छ। भारतीय प्लेट उत्तरतर्फ बढिरहेको छ र युरेशियन प्लेट स्थिर छ। यस टकरावमा भारतीय प्लेट युरेशियन प्लेट मुनि धस्छ र हिमालयको उत्पत्ति गर्छ। हिमालयको उत्पत्तिले विश्वको भू-आकृति परिवर्तन गर्यो। हिमालयको उत्पत्तिले न केवल पर्वत श्रृङ्खला बनायो तर विश्वको मौसम पनि परिवर्तन गर्यो। हिमालय विश्वको जलवायु प्रणालीमा महत्वपूर्ण भूमिका खेल्छ। हिमालयको सबैभन्दा उच्च शिखर माउन्ट एभरेस्ट हो। यसको उचाइ 8,848 मिटर छ। माउन्ट एभरेस्ट नेपाल र चीनको सिमानामा अवस्थित छ। हिमालयमा अरू धेरै उच्च शिखरहरू पनि छन्। हिमालयको उत्पत्तिले विश्वको जलवायु प्रणालीमा महत्वपूर्ण भूमिका खेल्छ। हिमालयले मौसमको परिवर्तन गर्छ र विश्वको तापमानमा प्रभाव पार्छ। हिमालयको उत्पत्तिले विश्वको भू-आकृति परिवर्तन गर्यो र विश्वको इतिहासमा महत्वपूर्ण स्थान बनायो। हिमालयमा धेरै जीवित प्रजातिहरू पाइएका छन्। हिमालयको विशाल क्षेत्रमा विभिन्न प्रकारका वनस्पति र जीवजन्तु पाइएका छन्। हिमालयको उत्पत्तिले यी जीवित प्रजातिहरूलाई आश्रय दियो।